हरे कृष्ण। म आचार्य सुश्री गार्गी चाैलागाईँ शाम्भवी। आज म हजुरहरू समक्ष नरक के हो त, नरक के हो त, यस विषयलाई लिएर उपस्थित भएकी छु। हजुरहरू सबैले सुनेर लाभ लिनुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हाम्रा दर्शन शास्त्रहरूमा नरक भनेको असत संसार र विषयजन संसर्ग एव नरकः भनेको छ। असत्य संसारलाई सत्य मानेर त्यसैमा रुमलिएका, त्यसैमा रमाइराखेका, त्यसैमा भुलिएका विषय व्यक्तिहरूको सङ्गत गर्नु नै नरक हो। नराम्रो सङ्गतले गर्दा हामीलाई दुःख हुन्छ। नरकको अर्थ वास्तवमा दुःख हो, कष्ट हो, पीडा हो। त्यही भएर यो असत्य संसारमा जो व्यक्ति रमाएको छ, यसैमा खुसी भएको छ, त्यस्ता व्यक्तिहरूको सङ्गत गर्यो भने हामीलाई पनि दुःख हुन्छ। संसारी भौतिक पदार्थमा रमाउने, जस्तै धन, पुत्र, पत्नी, बन्धु बान्धव, कुल कुटुम्ब, दृश्य प्रपञ्च जे जति छन्, यसमा जो व्यक्ति रमाउँछ यसलाई भनिन्छ विषय। त्यही भएर विषयको चिन्तन त्याग नै सबैभन्दा ठुलो सुख हो। भनिएको छ उपनिषदमा, बद्धो हि को वा विषयानुरागी कावा विमुक्तिर विषय विमुक्ति कावास्ति घोरो नरकः स्वदेह तृष्णाक्षयं स्वर्ग पदम किमस्ति। अति महत्त्वपूर्ण दिव्य मन्त्र छ, हेर्नुहोस्। उपनिषदमा भनेको छ, बाँधिएको व्यक्ति, बन्धनमा परेको व्यक्ति को हो त? विषयानुरागी, जसले विषयमा प्रति अनुराग राख्छ, दृश्य प्रपञ्च सांसारिक भौतिक पदार्थमा अनुराग राख्दछ, त्यो व्यक्तिको हो विषय हो, बाँधिएको, बन्धनमा बाँधिएको व्यक्ति हो। कावा विमुक्ति विषय के भनेको छ? मुक्त भएको व्यक्तिको हो त जो विषयबाट विरक्त छ। विषय भनेको यस्तै रहेछ बुझेर त्यसलाई त्याग्दछ, त्यो व्यक्ति के हो? मुक्त व्यक्ति हो। कावास्ति घोरो नरक स्वदेह। उपनिषदले के भन्यो? नरक भनेको त यो देह हो रे। यो देह, यो शरीर हाम्रो जन्मदाखेरि कति दुःख छ हेर्नुहोस्। आमाका गर्भमा बस्दाखेरि हात जोडेर, हे भगवान, म यहाँबाट गर्भवासबाट बाहिर निस्कन पाए हर समय हजुरको चिन्तन गर्छु, भगवानको चिन्तन गर्छु भनेर गर्भमा बस्छ। जब 7 महिना भएपछि चेतना पस्छ। जब गर्भबाट निस्कन्छ, गर्भवास पनि दुःख हो। गर्भवासमा कति कष्ट हुन्छ हेर्नुहोस्। कतिपटक हामी जन्म्यौँ होला, कतिपटक हामी मर्यौँ। जन्मने मर्ने अरू जुनीमा पनि हुन्छ, तर मानव जुनीमा भनेको चाहिँ फेरि पनि हाम्रो जन्म नहोस्, फेरि जन्म भएपछि मृत्यु हुन्छ। शास्त्रले भनिन्छ जन्म मरण भनेको जो जन्मन्छ उसको मृत्यु निश्चित हुन्छ। मुक्त भएको व्यक्तिको मृत्यु हुँदैन, के हुन्छ? प्रयाण हुन्छ, मुक्त हुन्छ। त्यही भएर जन्म मरणको चक्र छुटाउनका लागि शास्त्र हुन्। हाम्रो मानव चोला नरक भनेको के रहेछ? यो शरीर नै भनेको छ। यो शरीर दुःखको कारण के हो त? शरीर हो। शरीरको कारण के हो त? शुभ कर्म अशुभ कर्म, योबाट शरीर बन्दछ। धर्म अधर्मबाट शुभ अशुभ कर्म हुन्छ। राग र द्वेषबाट शुभ अशुभ कर्म हुन्छ। शोभनाध्यास अशोभनाध्यास यी बताएको छ। त्यसपछि दृश्य प्रपञ्च, त्यसपछि अज्ञान, अज्ञानबाट नै शरीर निर्माण हुन्छ। त्यसकारण हामीले यो मानव चोलालाई सुधार्नको लागि यो के भनेको छ? कावास्ति घोरो नरकः स्वदेह। घोर नरक चाहिँ के हो रे त? यही शरीर। हामी यो शरीरमा कति मोह गरिराखेका हुन्छौँ हेर्नुहोस् त। मेरो शरीर, म हुँ, म यस्तो हुँ, म यो पदमा छु, मेरो यो पद प्रतिष्ठा, म यो कुलमा जन्मिएको, म यस्तो, सम्पूर्ण कुरा भनेको नाशवान छ। जबसम्म हामीले यो शरीरलाई चलाउने चेतन तत्त्व, आत्मा तत्त्व, कृष्ण तत्त्व, राम तत्त्व, शिव तत्त्वलाई चिन्ने प्रयास गर्दैनौँ, तबसम्म हामी नरकमै, नरकको दुःख नै भोगिराख्छौँ। के भनिएको छ वल्लभाचार्य स्वामीजीले? यहाँ विभिन्न प्रकारका दार्शनिकहरूले भन्नुहुन्छ, हाम्रो जन्म दुःख छ, बुढ्यौली दुःख छ, सम्पूर्ण घर परिवार, इष्टमित्र, कुल कुटुम्ब पनि दुःखैका रूप हुन्। र अन्त्यकाल त महादुःख छ। हाम्रो यो शरीर छोड्ने बेलामा कति दुःख हुन्छ होला सम्झनुहोस् त। करोडौँ बिच्छीले टोकेको भन्दा पनि बढी कष्ट हुन्छ भनेको छ। त्यही भएर दुःख भनेको नै नरक हो। असत संसार विषयजन संसर्ग एव नरक। असत संसारलाई सत्य मानेर हेर्नुहोस्, कतिपय व्यक्तिहरूलाई त अझ यो अध्यात्म भन्दा पनि बाहिरी सुख नै आनन्द छ भनेर त्यसैमा रमाइरहेका हुन्छन्। अध्यात्मको जुन आनन्द छ, त्यो सुख छ, त्यो सुख प्राप्त गरिसकेपछि बाहिरी कुनै पनि शोकले, कुनै पनि चिन्ताले छुँदैन। चिन्ता नाश गर्नको लागि, शोक नाश गर्नको लागि शास्त्र अध्ययन, स्वाध्याय, आध्यात्मिक चिन्तन बराबर अरू केही पनि हुँदैन। त्यही भएर हामीले हर समय भगवानका कथा सुन्ने, विषय भौतिक प्रपञ्चमा नरमाउने, हामीले हर समय हर श्वास भगवानको चिन्तन गर्ने। हाम्रो कतिखेर यो शरीर छुट्छ ठेगान छैन। हेर्नुहोस्, बाहिरको सास बाहिरै रहे पनि यो जीवन चट्टै भन्ने भजन छ नि। बाहिर हामीले सास फेर्छौँ, भित्र सास पस्छ पस्दैन, ठेगान छैन। यतिसम्म जिन्दगीको ठेगान छैन भने हामीले भविष्यको कति कल्पना गर्न सक्छौँ? कल्पना गर्नु भन्दा हर समय हामीले जुन अवस्थामा जुन परिस्थितिमा छौँ, हामी सावधानपूर्वक भगवानको यो कलियुगमा नाम जप्ने, हरे कृष्ण नाम मन्त्र अति पावन छ। हेर्नुहोस्, भगवानको नाम हर समय श्वास श्वासमा जपौँ, आफ्नो जीवनलाई सफल पारौँ, आफ्नो जीवनलाई खेर नफालौँ। नर्क भनेको मरेपछि जाने हो भनेर हामीले नसोचौँ। यही जुनीमा पनि घोर दुःख हुनसक्छ, कष्ट हुनसक्छ। मरेपछि नर्क गइन्छ गइन्न के थाहा? मरेको व्यक्तिले म नर्क गएँ भनेको छैन, हामी पुगेकै छैन। अहिले हो, यतिखेरै हो हामी सुध्रने भनेको। यसकारण यो असत संसार विषयजन संसर्ग एव नरक, यो मन्त्रलाई विचार गर्दै हजुरहरू सबैले सावधान भएर जहाँ जहाँबाट मेरो यो भिडियो हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, हर दिन हर समय व्यवहारलाई भन्दा पनि परमार्थलाई अगाडि बढाउँ। व्यवहार त लौकिक व्यवहार नमिल्दा हामीलाई असर गर्दैन, तर परमार्थ हाम्रो जन्म बिग्रियो भने हाम्रो ठुलो हानि हुन्छ। यसकारण भगवत चिन्तन गरौँ, अध्यात्म चिन्तन गरौँ, सत्सङ्ग सुन्ने गरौँ, भगवानका गुणानुवाद कीर्तन गर्ने गरौँ। मेरो यो भिडियो मेरो गार्गी चाौलागाईँ युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ। हजुरहरूले युट्युबमा पनि गएर सुन्नुहोला अनेकौँ भिडियो। आज हाम्रो हरेक महिनाको अन्तिम शनिबार भागवत कथा हुन्छ, तोफान गणेश मन्दिर मूलपानीमा सत्सङ्ग हुन्छ। हिजोको थियो शनिबार, आज आइतबार परेको छ। हिजो कारणवश रोकिएर हाम्रो आज कार्यक्रम छ। हजुरहरू सबैले सुनेर लाभ लिनुहोला। मेरो युट्युब च्यानलबाट लाइभ हुन्छ भागवत कथा, दिव्य कथा, तृतीय स्कन्ध भगवान कपिल देवको साङ्ख्यको आज साङ्ख्य दर्शनको व्याख्या हुनेछ। हजुरहरू सुनेर लाभ लिनुहोला।